र अहिले भने चाहिँ गाइस है, हजुरहरूलाई चाहिँ म यस्तो अचम्म कुरा देखाउन लागिरहेको छु है।
बहिनीले भने चाहिँ दाजुको लागि के बनाएर गाइस देखाउँछ त हजुरलाई। यहाँ कतिवटा भयो अन्डा? इस। लु है, 1 2 3। र कतिपयले भन्दैछ यसको नाम के भनेर है, कतिपयलाई याद छ। यसको नाम चाहिँ हो फिगो।
थाहा मन हात यो तिमी मेरो राख्नेछु तिमीलाई म अँगालोमा बेरेर।
म चाहिँ यहाँ कुखुरा हेर्न आएको किन भन्दाखेरि यतापट्टिको लसुन म देखाउँछु हजुरलाई। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने चाहिँ म आइरहेको छु हाम्रो रोडमा है। किन आएको भन्दाखेरि देख्न सक्नुहुन्छ हजुरहरूले। सो वेल, म चाहिँ यहाँ टुरिस्ट पुऱ्याउनु आएको छु, सेतो टुरिस्ट देख्न सक्नुहुन्छ हजुरहरूले। रोड आइरहेको छु। एक ट्रिप अघि लानु भएको छ, भेनमा लानु भएको छ बजारतर्फ, र अब यो सेकेन्ड ट्रिप हो, त्यहीँ जानुपर्छ घरमा। घर र बाबा भने जानुभएको छ मलामी है, त्यही हो। So hello everyone, welcome to our new vlog है। घरमा म एक्लै छु, किन भन्दाखेरि मैले अघि नै भनिसकेको छु, अघि नै भ्लग त बनाइसकेको थिएँ, स्टार्ट गरिसकेको नै छु है। अब भने यहाँ आगो बाल्नु पर्नेछ। खोले पक्का बसाउनु भएको रहेछ मम्मीले चाहिँ आगो बालै भन्नुभएको थियो, बिर्सेछु मैले है। र ब्याकग्राउन्ड नोइज पनि आइरहेको होला, नोइज नभनौँ, पारी पुराण भइरहेको छ। र त्यही हो, अब भने आगो बाल्छु। बल्यो है बल्यो, आगो नै बल्यो। के भयो साथी हो? हँ, किन कराएको? ओ घाम भनेपछि एकदम दामी लागिरहेको छ है। मेरो ताल तल्किरहेको होला, त्यसो भने भाग्यमानीको निधार ठुलो भनिन्छ। बादल आयो कि एक राउन्ड हेरौँ, त्यहीँ चाहिँ गएर खानासाना खाउँ है। गुन्द्रुक हो कि के सुप पाएको छु भन्दै चाहिँ मम्मीले है। बादल आए चाहिँ के हुन्छ भन्दाखेरि मेन कुरा चाहिँ मकै त अहिले छैन, उम्रेकै छैन। ऊ छ नि, देख्नुहुन्छ नि तपाईँले उपर त्यहाँ इस्कुस रोपेको छ नि त, कतिपयलाई याद छ, अस्तिदेखि भ्लग हेर्नु भएको कतिपयले है। त्यहाँको चाहिँ इस्कुस बोकेर लगिदिन्छ कि। सो वेल, सब्जी हेरौँ है। यो हो सिन्कीको सुप है, मिठो हुन्छ। दाल रहेछ, आलु होला, ए होइन, आलु र ब्रोकाउली। अब उठ्छ है यो, अब उठ्छ है, उसलाई याद छ कि घाँस दिन्छ भनेर। है म्याडम, मेरो तिलको म्याडम है, मेरो सीता मिस। अब भने घाँस हालिदिनुपर्छ। घाँस भने चाहिँ हालिदिइसकेको छु यतापट्टि सबैपट्टि होइन। र अस्ति नै हामीले रोपेको थियौँ नि करेला। यतापट्टि घर भयो है, घरको वल्लोपट्टि देख्न सक्नुहुन्छ हजुरले, यत्तिको उम्रेको छ है त। भोलि पर्सि यहाँ माझ लाइन्छ या त थाङ्ना लाइन्छ याद भएन, यहाँ मात्रै होइन त्यहाँ पनि उम्रेको छ है त। कतिपयले त्यो भ्लग हेर्नुभयो होला, कतिपयले हेर्नु भएन होला है। र अर्को के कुरा देखाउनु मन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो कुखुराको बदमास है। कतिपयले भन्नुहुन्छ कति बेसी बस्ती कुखुरा पालेको भन्नुहुन्छ कि होइन, बस्तीको पोल्ट्रीको पालेको भन्नुहुन्छ, तर ऊ कुदेको हेर्नु, भागेको हेर्नु नि, भागेको यी बदमास हेर्नु नि यहाँको, यी सबै कोट्याइदिएछ भुइँ हेर्नु, यहाँ त्यहाँ यहाँ माटै माटो माटै माटो बनाइदिएछ कि सबै लिपेको जग्गाहरू। हुनु त पानी बेसी परेर यस्तो खत्तम भएको छ है। अहिले छु म कुखुरा खोरमा। अस्तिसम्म यति बेसी कुखुरा, अहिले भने छैन, मसिनो मसिनो छ है। यिनीहरू चाहिँ खिनौटे खिनौटे भन्दा पनि अब ठुलो चाहिँ लगभग 2 लट अगाडिको कुखुरा है, त्यो देख्नुहोस् नि तपाईँले, अलिक ठुलो नदेख्दो छ। यो ठुलो चाहिँ 2 लट अगाडिको कुखुरा हो। ओ कत्रो छ हेर्नु ल, उनीहरूको छेउमा हेर्नु कत्रो देख्छ है। र अरू चाहिँ मैले राखेको किन भन्दाखेरि गाउँमा पनि बिक्छ नि त, मसिनो मसिनो चाहिँ राखेको छु है अलिअलि। अब आजदेखि, आज होइन भोलिदेखि काम सुरु हुन्छ मेरो, के भन्दाखेरि यो सोर्ने काम हुन्छ। आज मैले एकदम रेस्ट गरिरहेको छु, रेस्ट डे मेरो लागि। आजको फेरि दुई खालको मौसम भइरहेको छ, कस्तो भन्दाखेरि हेर्नु नि, यहाँ भुइँमा घाम एकदम दामी लागिरहेछ होइन, एकदमै दामी घाम लागिरहेछ। यो चप्पलको चाहिँ खासियत के भन्दाखेरि भनिहाल्छु है, एक एकवटा यसको एक एकवटा जोडी चाहिँ चुटेको छ नि त, त्यसै कारण अलग अलग लाउँदैछ मम्मीले। यतापट्टि घाम लागिरहेछ है, र यतापट्टि हेर्नु नि यहाँ खतरनाक भइरहेछ हेर्नु नि, ए पानी पर्ला जस्तो भइरहेछ कि। हाम्रो अल्छी भाइ हेर्नु नि, ओइ भाइ। र कतिपयले भन्दैछ यसको नाम के भनेर है, कतिपयलाई याद छ, यसको नाम चाहिँ हो फिगो। धन्न अहिले चाहिँ कुखुरा पसेको छैन रहेछ लसुन बारीमा है, नभए त यस्तो बेसी वाक्क लागेको छ मलाई होइन। एक त घरमा एक्लै। र अन्डा चेक गरौँ है त, हिजोको भ्लगमा पनि मैले अन्डा चेक गरेर देखाएको थिएँ हजुरलाई। फेरि हाम्रोमा चाहिँ युनिक जग्गामा अन्डा पर्छ, म तपाईँलाई देखाउँछु है त। पाऱ्यो, ए पारेछ आज त यहाँ ऊ यी यहाँ पार्छ है अन्डा, यत्तिका हो। यो चाहिँ कसले पारेको भन्दाखेरि चाहिँ पैँलीले पारेको, सबै माटै माटो लागेछ है। अब भने खोरमा पसेर अन्डा चेक गरौँ है त। यहाँतिर अन्डा छ हेर्नु नि, यिनीहरूको पनि बेहोरा त कहाँ छ त, लतपत हिलो हेर्नु है। यो आज पारेको हिजो पारेको को नि यस्तो हुन्छ है हाम्रोमा। यो पनि पक्का अन्डा पारेर निस्केको भित्रबाट। यो हाम्रो नाङ्गे, ओइ निस्कि बाहिर, भाले बाँच्दैछ यति बेला। एकछिन यहाँ राखौँ है यिनी अन्डाहरूलाई। सो त बहिनी सर, ऊ पर पनि पारेछ अन्डा, हेर्नु ल देखाउँछ हजुरलाई। यहाँ पनि दुइटा पारेछ हो। साथी भर्खर बसेको तिमी पार्नु। यो सबै अन्डा पारेको अन्डाहरू, भर्खर भर्खर पारेको अन्डाहरू हो ल। सबैले यहाँ पनि पारेको छ गाइस दुइटा अन्डा। एउटा अन्डा चाहिँ हामी सधैँ राखेको हुन्छ है, कुखुरालाई पार्नलाई सजिलो होस् भनेर। यहाँ पनि छ एउटा अन्डा, दुइटा अन्डा यहाँ भयो है। एकछिन नबास्न गर्नुहोस् है त कतिवटा पाऱ्यो अन्डा भनेर म तपाईँलाई देखाउँछु। यहाँ कतिवटा भयो अन्डा? लु है, 1 2 3 4 5 6, छवटा भयो होइन। अब यहाँ अब अर्को जग्गामा हेरौँ है त। यहाँ सब पारेको यति यति चाहिँ भयो यहाँ अहिलेको चाहिँ बस्तीको अन्डा। सायद बिहान मम्मीले टिप्नु होला अलिअलि। यहाँ भने चाहिँ मैले अस्ति सिड राखेको थिएँ क्या फुलको, 1 2 3 4 5वटा पट छ नि यो, 1 2 3 4 5वटा पटमा धेरै प्रकारको फुल छ। मैले खासै नाम चाहिँ याद भएन होइन। मेरोमा सिड थियो पहिलादेखि नै मैले किनेर राखेको, अब हुन्छ कि हुँदैन भनेर रोप छरेको थिएँ, उम्रिँदो रहेछ कता कता है। अब हुन्छ कुन कुन हो। अब म दाउरा लिन जानु पर्यो। दाउरा भन्नाले बाँसै दाउरा सक्यो कि हाम्रो चिरेको दाउराहरू। योपालि त झन् दाउरा हाम्रो खोजेकै छैन, पानी परेको परेकै भएको कारणले गर्दा रुख पनि हामीले काटेको छैनौँ। मार्किङ चाहिँ गरेको छौँ है, मेन कुरा मार्किङ गरेको छौँ, काट्न भ्याएको छैन भन्दा नि बोलाउनु पर्नेछ है। फाइनली आइसकेका छन् मम्मी र बाबा, बल्ल बल्ल घरमा हो, बल्ल बल्ल आइसके। ल के लसुनबारी कुद्दा कुद्दा एकछिनमा गयो, एकछिनमा ती लसुनबारी पुग्छ। त्यो देखेँ त कुखुराले त्यो भर्खर होला। अहिले भने चाहिँ आएको छु घाँस काट्नको लागि, किन भन्दाखेरि बाख्रालाई घाँस छैन है। र मम्मी र बाबा आउनुभयो नि त घरमा, त्यसै कारण चाहिँ म आएको छु घाँस काट्नको लागि है। डोको देखायो भन्छ होला कतिपयले, त्यस्तो होइन है। भित्र घाँस छ, हरियो घाँस छ है। फेरि मेरो साइड बिगाऱ्यो भन्छन् कि कतिपयले। र त्यो अब अलिअलि लान्छु, बेसी लाँदिनँ, बेलुका र बिहानको लागि लाने हो। बेलुकाको लागि अलिकति छ र अलिकति थपेर लानुपर्ने हुन्छ। अलिक वाइड आएनलाई थोडा वाइट गर्दै करते है यसनै। अलिक वाइड आयो कि अहिले, त्यही हो। अब अलि यता देख्नु होला हजुरले ब्याकग्राउन्डमा, त्यही काट्ने हो, त्यहाँदेखि घर जाने हो। त्यति बेलासम्म बहिनी पनि आइसकेको हुन्छ है। बहिनीले भने चाहिँ दाजुको लागि के बनाएको गाइस देखाउँछ त हजुरलाई। इन 3 2 1 हेर्नुहुने हो है। सो वेल बहिनीले बनाएको छ गाइस अम्लेट मेरो लागि, र उसको लागि चाहिँ अब पोचे के अरे पोचेको अरे, अब म त जान्दिनँ हो।
पोजेको। र अहिले भने चाहिँ गाइस है हजुरहरूलाई चाहिँ म यस्तो अचम्म कुरा देखाउन लागिरहेको छु है। टुनटुन भन्छ गाइस यहाँ कुखुरासँग छ है, हजुर देख्न सक्नुहुन्छ। टुनटुन आइज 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 छिटो आइज आइज। गाइस हजुरहरूले यतिको अचम्म कुरा देख्नु भएको थियो कि थिएन होइन। हाम्रो पाठाहरू चाहिँ यस्तो छ है गाइस, कुखुरालाई पछ्याउँदै हिँड्छ नि त यसले सधैँ, त्यही भएर चाहिँ कुखुराको घोडमा रहेछ। म त अचम्मै परेँ गाइस। ऊ माथि दैलो लाउँदै थिएँ गाइस होइन।
यस्तो रुट्टो बनाइदिएको छ कि यो चाहिँ कुखुराले हो, बस्ती कुखुरा। अनि काकी काम चाहिँ गरेको यतिको?
ए चिया लिएर आएको।
मैले काम गरेँ है भन्नु नि।
मैले काम गरेँ।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले ब्लगमै। आजको दिन रमाइलो दिन नभनी पनि दुःख लाग्दो दिन छ। हिजो पनि मैले खासै भ्लगै गरिनँ कि कस्तो लाग्यो क्या। हाम्रै पर बेनु बाबै हुनुहुन्छ, हाम्रै गाउँको बाबै, समाजको प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँ बित्नु भएको छ अचानक है। अस्तिको दिन बोलेको, अस्तिको दिन होला मलाई फोन गर्नुभएको थियो, तिमीहरूको कार्ड आएको छ माथि छोडिदिएको छु ल कि म आउनु भ्याएन भन्दै थिएँ नि त, हुन्छ भनेर भनेको थिएँ। छक्कै परेको क्या मैले झन् फोटो देख्दा नपत्ता चाहिँ यताउता कल गर्दा चाहिँ है रुखबाट लड्नु भएछ, सानो रुख रहेछ, लडेर त्यहीँ बित्नु भएछ है। अब एकछिन त्यहाँ काम सघाउन जाँदैछौँ हामी। बडी चाहिँ भोलि मात्रै लाने अरे नि त, तर पनि अगाडि भर्खर फेरि नयाँ घर बन्दैछ कि, यस्तो खुसी हुनुहुन्थ्यो बाबै नयाँ घर बनिँदैछ भनेर। त्यो त बल्ल बल्ल घाम ताप्नु पायो भन्दै थियो नि त ट्यारेसमा। त्यस्तै हो मान्छेको जीवन जिन्दगी है, दुई दिनको हुन्छ भनिन्छ, आज छौँ भोलि नहुन पनि सक्छौँ। खासै अब भ्लग गर्दिनँ, गएर हल्का फुल्का काम सघाउने हो, त्यहाँदेखि घर आइहाल्छु, त्यही हो। अहिले भने चाहिँ त्रिपलहरू बोक्ने काम हुँदैछ है सबैजना मिलेर। काम चाहिँ गरेकै नगरेको चाहिँ होइन यतिको। अनि काकी काम चाहिँ गरेको यतिको?
ए चिया लिएर आएको।
मैले काम गरेँ है भन्नु नि।
मैले काम गरेँ है। हामीले ल्याए हामीले चियर।
अरू?
अरू अघि पुऱ्यायो आदि सर।
Like, subscribe.
आम्मामा, यही मात्रै भन्छ र म त फेरि अरू केही भन्दैन हो।
फलो पनि गरिदिनु होला।
अघि बिहान आएकोदेखि काम गरेको, तल बिहान कति 7 बजी पुगेको थिएँ, 7 कि 7:30 भएको थियो। त्यहाँदेखि काम गरिरहेको छु। सबै कुरा मैले केही खिचेको छुइनँ, भर्खर मात्रै भिडियो गरेको। अब चाहिँ पालो गर्छु, खानासाना खाएको छुइनँ नि त, 11 पनि नागिसकेको छ। अब यो त्रिपल पुरा राखेर चाहिँ बडी ल्याउँदैछ अरे। त्यहाँदेखि चाहिँ बडी ल्याइसकेपछि चाहिँ म घर जान्छु। त्यहाँदेखि चाहिँ बाबा आउनुहुन्छ फेरि काम सघाउनु लागि, बाबा र मम्मी। फेरि भोलि पोल्ट्री पुऱ्याउनु पर्ने छ कुखुराकै, मेरो त धेरै काम छ है। सो वेल, अहिले भने चाहिँ हामी जाँदैछौँ बजार। अलमोस्ट यता देख्न सक्नुहुन्छ हजुरले ब्याकग्राउन्डमा बजार आइपुगिसकेको छौँ। हाम्रो गाउँको रोड भनौँ न त, बडी आउँदैछ अरे है, त्यही लिनु गएको। स्ट्रेचर थियो नि त है गाउँको, त्यसै कारण अब पिकअपमा चाहिँ चढ्छ है, उताबाट सायद एम्बुलेन्समा आउँछ होला, त्यहाँदेखि चाहिँ पिकअपमा हालेर फेरि लानुपर्ने छ नि त। पहेँलो भएको चाहिँ स्ट्रेचर है, केटाले साथीले बोकिरहेको छ नि, त्यो चाहिँ है स्ट्रेचर हो। हाम्रो रङ्गली बजार।